उहाँले मलाई आफ्नै छोरी जस्तै माया गर्नुहुन्छ कि, यति धेरै माया गर्नुहुन्छ कि साँच्चै होला, उहाँले एकदमै धेरै माया गर्नुहुन्छ क्या। अनि जस्तै अब
ए म नबुझे पनि अब
त्यही सम्धिनी भाटामा जानेर त यति दुःख गरेको त।
त्यही त
आमामा हो र।
भन्नुहुन्न, तर भनिन्छ नि रगतको नाता भन्दा भावनाको नाता पनि एकदमै गहिरो हुन्छ, एकदम माया हुन्छ भनेर क्या। जस्तै हाम्रो मम हुनुहुन्छ इजरायलमा होइन, माया भनेको एकोहोरो मात्रै हुनु हुँदैन होइन, माया भनेको दोहोरो हुनुपर्छ। किनकि हाम्रो रेखा दिजु हुनुभयो होइन, रेखा दिजूको त अब कुरै नगरौँ, दिजु त अब साँच्चै भन्नु भने दिजु त एकदमै मेरो हुन्छ नि, मेरो नजिकको भाइ बहिनी भन्दा दिजु धेरै नजिकै हुनुहुन्छ क्या। लिएर यहाँ मुवा पनि आइसक्नु भयो घिउ लिएर, यहाँ हेर्नु लु घिउ मजाले मिच्दै हुनुहुन्छ। यो मिचेपछि अब यहाँ तरतर निकालेर राख्नु भएको छ नि त। यो ले पनि मलाई धेरै गिफ्टहरू पठाइराख्नुहुन्छ कि, सामानहरू पठाइराख्नुहुन्छ होइन। अस्ति हामीलाई न्यु इयरमा पनि गिफ्ट दिनुभयो। हजुरहरूलाई अब खुल्दुली हुन्छ होला, मम चाहिँ को हो त भन्नुहुन्छ होला होइन खासमा। Hello friends, welcome back to our YouTube channel. हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भ्लग नयाँ भिडियोमा होइन। सो साथीहरू, आज चाहिँ म स्पेसल काम गर्न जाँदैछु। त्यो काम चाहिँ के होला भनेर सोचिरहनु भयो होला होइन। त्यो काम चाहिँ खासमा के हो भनेदेखि साथीहरू, म आज धुले अचार बनाउन जाँदैछु। अस्ति मैले देखाएको थिएँ नि बदाम, जुन चाहिँ हामीलाई ममले गिफ्ट पठाउनु भएको थियो कि इजरायलको ममले, अनि उहाँले त्यो हामीलाई गिफ्ट पठाउनु भएको थियो। अनि त्यसको चाहिँ हामीले धुले अचार बनाउने भनेर चाहिँ हामीले सोचिरहेको थियौँ होइन, तर बनाएको थिएन। म अब आज चाहिँ अब धेरै दिनपछि टाइम मिल्दैछ अनि बनाउन लागेको साथीहरू होइन। तर हाम्रो चार्ली यहाँनिर हेर्नु होला, यस्तो मस्त सुतेको छ नि, यहाँनिर हेर्नु होला क्या मस्त निदाइरहेको छ खाटमा पुरा भुसी भएर। यहाँ हेर्नु होला, यस्तो पनि कोही निदाउँछ? सानो ओ चार्ली बेबी मस्त सुतिरहेको छ साथीहरू हाम्रो चार्ली। अब म चाहिँ यहाँनिर पहिला यो बदाम भुट्नुपर्छ होइन, त्यस पछाडि तिल पनि ल्याएको छु। यहाँ तिलहरू सबै केलाइवरी रेडी गरिसकेको छु। अनि यहाँ खोर्सानीको धुलो पनि ल्याएको, खोर्सानीको धुलो खोर्सानी सुकेको खोर्सानी भन्छ कि, त्यो पनि अहिले हाल्नुपर्छ नि त। अनि सुकेको खोर्सानी अनि अमिलो पनि चाहिन्छ, मैले चुको अमिलो ल्याएको छु, किनकि कागती हाल्यो भने अलिक छिटो बिग्रिन सक्छ क्या उसमा, त्यो धुले अचारमा चाहिँ अब राखेर खाने हो नि त। अनि कागती हाल्यो भने चाहिँ अलिक छिटो बिग्रिन सक्छ, त्यही भएर चाहिँ मैले कागती हालिनँ, नहाल्ने भनेर चुको अमिलो ल्याएको छु। अब यो सबै भुट्छु होइन। अनि मुवा पनि घिउ लिन जानुभएको छ, किनकि मामुला जानुभएको छ घिउ लिनलाई, किनकि मैले यो जुन धुले अचार छ नि, यो चाहिँ मैले बनाएर बाहिर पनि पठाउनु पर्ने छ क्या। जो चाहिँ मेरो इजरायलमा हुनुहुन्छ एकजना मम हुनुहुन्छ होइन, उहाँ ममको लागि पठाउनु पर्ने छ, किनकि उहाँले पनि मलाई धेरै गिफ्टहरू पठाइराख्नुहुन्छ कि, सामानहरू पठाइराख्नुहुन्छ होइन। अस्ति हामीलाई न्यु इयरमा पनि गिफ्ट दिनुभयो, अनि त्योभन्दा अगाडि पनि, अनि अस्ति मदर्स डेमा होइन, अब अरू अरू बेला पनि प्रायः पठाइराख्नुहुन्छ। अनि कति माया गर्नुहुन्छ क्या, अनि यति धेरै हामीलाई माया गरेर हामीलाई सम्झिराख्नुहुन्छ क्या। अनि त्यही भएर मैले पनि अब बाहिर सामान पठाइदिनु पऱ्यो उहाँलाई मनपर्ने चिजहरू। अब के के छ त भन्दाखेरि अब ड्रेसहरू त प्रायः उहाँलाई उहीँनिर पाइ नै हाल्नुहुन्छ अरे, ड्रेसहरूको त म अब कुरै भएन होइन, किनकि यहीँ पाउँछ, म यहीँनिर किनिहाल्छु ड्रेसहरू त भन्नुभयो। त्यही भएर उहाँलाई चाहिँ धेरै सोखिन चाहिँ खानेमा हुनुहुन्छ क्या, खानेकुराहरूमा। अनि त्यही भएर म चाहिँ धुले अचार उहाँलाई धेरै मनपर्छ, अनि घिउ मनपर्छ, त्यही भएर धुले अचार घिउ पठाइदिनु लागेको छु। अनि अरू सामान पनि छ, तर अरू चाहिँ म देखाउँदिनँ, किनभने त्यो चाहिँ सरप्राइज हो क्या। अहिले भिडियोमा भन्यो भने त सबै उहाँले हेर्नुहुन्छ नि त भ्लग, अनि देखेर थाहा पाइहाल्नुहुन्छ। मैले यति धुले अचार र घिउ चाहिँ भनेँ, किनकि उहाँले नै मलाई घिउ चाहिँ भन्नुभएको थियो, घिउ चाहिँ बरु अलिकति खाटी गाईको घिउ भन्नुभएको थियो, त्यही भएर मामलामा छ, अनि उहाँले लिएर आउँछु नि त म भनेर लिन जानुभएको छ। घिउ ल्याएर तार्छु, अनि यो धुले अचार पनि बनाइसक्छु होइन। त्यही भएर म अरू सामान चाहिँ म देखाउँदिनँ हजुरहरूलाई, किनभने त्यो चाहिँ सरप्राइज हो मेरो तर्फबाट भनौँ न, सरप्राइज हो होइन। यो चाहिँ अब त्यो चाहिँ सरप्राइज हो, अरू सरप्राइज नभए पनि, त्यो सरप्राइज नभए पनि त्यो चाहिँ सरप्राइज हो क्या। त्यही भएर म हजुरहरूलाई भन्दिनँ पनि, देखाउँदिनँ पनि त्यो चाहिँ के हो भनेर म देखाउँदिनँ हजुरहरूलाई। म धुले अचार बनाएको मात्रै देखाउँछु आज। अब यसलाई भुटेर अनि यसको रेसिपी हेर्न पनि सक्नुहुन्छ। धेरैजनाले मनपर्छ धुले अचार। अस्ति मैले कुरा गर्दाखेरि धेरैजनाले भन्नुभएको थियो मलाई पनि मलाई पनि मलाई पनि भनेर। तर अब हजुरहरूले अब हुन्छ नि मनपर्नेले त मलाई लोकेसन दिनुभयो, बनाएर पठाइदिनु भन्नुभयो भने ठिकै हो, म पठाइ पनि दिन्छु। अब बाहिर पनि कतै भन्नुभयो भने। तर अब कस्तो हुन्छ नि, हजुरहरूले रेसिपी हेरेर पनि नि त्यस्तो गाह्रो केही छैन क्या धुले अचार बनाउनलाई, अनि सिकिहाल्नुहुन्छ, सजिलो छ, एकदम इजी छ। अनि म चाहिँ अब खाना बनाउँदै अनि धुले अचार पनि बनाउनु पऱ्यो भनेर चाहिँ अब गर्नु लागेको छु। सो हेर्दै गर्नु होला। अब म सबै यहाँ भुट्नलाई रेडी गर्छु अनि हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ मैले बदाम भुट्नलाई चाहिँ कराईमा हालिसकेँ होइन। कराई तातेपछि अब बदामलाई मजाले भुट्छु, अनि यसलाई भुटिसकेपछि अनि यो तिललाई भुट्छु होइन साथीहरू। अनि कुरा त्यही हो साथीहरू, अब हजुरहरूलाई अब खुल्दुली हुन्छ होला, मम चाहिँ को हो त भन्नुहुन्छ होला होइन। खासमा कस्तो हो भने नि, ममसँग मेरो हुन्छ नि रगतको नाता त छैन होइन, उहाँ मेरो रगतको नातामा त पर्नुहुन्न, तर भनिन्छ नि रगतको नाताभन्दा भावनाको नाता पनि एकदमै गहिरो हुन्छ, एकदम माया हुन्छ भनेर क्या। जस्तै हाम्रो मम हुनुहुन्छ इजरायलमा होइन, उहाँले मलाई आफ्नै छोरी जस्तै माया गर्नुहुन्छ कि, यति धेरै माया गर्नुहुन्छ कि साँच्चै होला उहाँले एकदमै धेरै माया गर्नुहुन्छ क्या। अनि जस्तै अब हाम्रो रेखा दिजु हुनुभयो होइन, रेखा दिजूको त अब कुरै नगरौँ, दिजु त अब साँच्चै भन्नु भने दिजु त एकदमै मेरो हुन्छ नि मेरो नजिकको भाइ बहिनीभन्दा दिजु धेरै नजिकै हुनुहुन्छ क्या, अझ यस्तो नजिक हुनुहुन्छ कि साँच्चै होला मलाई केही भयो भने पनि उहाँ रुने खालको मान्छे हुनुहुन्छ कि, त्यस्तो हुनुहुन्छ हाम्रो रेखा दिजु होइन। अनि जो अब श्रेया दिजु हुनुभयो, श्रेया दिजु पनि एकदमै माया गर्नुहुन्छ मलाई। अनि रिया बहिनी भयो होइन, रिया बहिनीले पनि एकदमै धेरै माया गर्छ, दिदी भन्छ। अस्ति आएको पनि थियो घरमै, देख्नुभयो श्रेया दिजु र रेखा एउलाई, रिया बहिनीलाई होइन। अनि त्यही हो, अब रेखा दिजु जस्तो दिदी पाएको छु, श्रेया दिजु जस्तो दिदी पाएको छु, अनि हाम्रो मम पाएको छु जो चाहिँ सुजाता मम हुनुहुन्छ इजरायलको होइन, मम पाएको छु। अनि त्यस्तै अब हाम्रो लीला केसी बहिनी छ अस्ट्रेलियामा होइन, त्यो बहिनीले पनि अहिले फोन गरिरहेको छ। अनि मेरो दिदी भन्छु नि हजुरलाई, दिदी बहिनी बनौँ न भन्यो, हामी दिदी बहिनी बनेको छौँ होइन। सो हुन्छ नि रगतको नातामा जति माया हुन्छ नि त्योभन्दा धेरै माया चाहिँ भावनाको नातामा हुँदो रहेछ कि, यति धेरै माया गर्नुहुन्छ उहाँहरूले होइन। आफ्नो जस्तो हुन्छ नि आफ्नै मान्छे क्या जस्तो हुन्छ नि त्यस्तो यति धेरै माया गर्नुहुन्छ कि म भन्नै सक्दिनँ क्या, त्यति धेरै माया गर्नुहुन्छ क्या। सबैजनाले यस्तो माया गर्नुहुन्छ। अनि स्पेसल अझै धेरै माया गर्नु त रेखा दिजु हुन्छ, रेखा दिजु त झन् यति गर्नुहुन्छ नि मायाको त अब कुरै नगरौँ क्या, सबैजनाले गर्नुहुन्छ क्या। म कसैको माया कम कसैको धेरै भन्नै सक्दिनँ क्या, सबैजनाले एकदम धेरै माया गर्नुहुन्छ क्या। अनि त्यही हो साथीहरू होइन। अनि त्यही भएर अब उहाँको लागि स्पेसल केही पठाऊँ न त भनेर हो। अनि अब मलाई चाहिँ अब कस्तो छ भने नि, अब रेखा दिजूलाई पनि सामान त कस्तो पठाउन मन लागेको छ, के के अब उहाँलाई हुन्छ नि के के मनपर्छ नि त, तर एउटा कस्तो छ भनेदेखि उहाँलाई पठाउनलाई अलिकति प्रब्लम हुन्छ क्या यहाँबाट। अनि त्यही भएर चाहिँ मैले पठाएको छैन। जस्तो अब उहाँलाई पठाउनलाई अलिकति मलाई सहुलियत भइसकेपछि म उहाँलाई पनि यस्तै खानेकुरादेखि लिएर हुन्छ नि हरेक कुराहरू उहाँले भन्नुहुन्छ कि मलाई यस्तो मनपर्छ यस्तो मनपर्छ भनेर त भन्नुहुन्छ, तर जस्ट पठाउन चाहिँ यहाँबाट अलिकति अब हुन्छ नि मिलिरहेको छैन क्या, उहाँलाई सामान पठाउन चाहिँ यहाँबाट अलिकति मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अलिकति उहाँको त्यो हुन्छ नि समयलाई मिलाइसकेपछि चाहिँ अनि त्यस पछाडि अनि यहाँबाट पनि म सामानहरू पठाइदिन्छु होइन। त्यही हो। अब जसले सम्झिनुहुन्छ मलाई, जसले माया गर्नुहुन्छ होइन, उहाँहरूलाई मलाई पनि सम्झिनु मन लाग्छ क्या। जस्तै उहाँले यति माया गर्नुहुन्छ भने मलाई पनि अब उहाँहरूको लागि केही गरौँ न त, केही पठाउँ न त उहाँहरूको लागि। अब जो चाहिँ विदेशमा बस्नुभएको छ, अब नेपालको हुन्छ नि हरेक चिजहरू खानु मन लाग्छ नि त देख्दाखेरि होइन, अनि त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर उहाँकै लागि स्पेसल आज म धुले अचार बनाउँदैछु होइन। म घरमा भए अल्छी पनि गर्थेँ होला बनाउनलाई, किनकि घरमा सधैँ खाइराखेको के बनाउनु र भनेर अल्छी पनि गर्थेँ होला। र उहाँकै लागि भए पनि म बनाएर चाहिँ पठाउनु पऱ्यो भनेर चाहिँ आज म त्यही गर्दैछु। अनि उहाँ पनि हेर्न उहाँकै लागि भनेर घिउ लिनलाई माइत जानुभएको छ, किनकि माइतमा भनेको हाम्रो गाई छ क्या, उहाँलाई चाहिँ अब खाँटी गाईकै दुध भन्नुभएको थियो, ए दुधहरू घिउ भन्नुभएको थियो। त्यही भएर अब गाई मामुलाई भन्छ, अन्त किनेको भनेको मिक्स पनि हुन्छ नि त। अब किनेको ठाउँमा डेरीमा किन्यो भनेको डेरीमै हो, अब गाउँघरमा माग्यो किन्यो भने त अब गाउँघरमा पनि अब कसैले दिँदैन नि त। अनि उहाँले चाहिँ म उहीँ माइतबाटै ल्याइदिन्छु नि त वहाँनिर छ भन्नुभयो। अनि माइजूले पनि हुन्छ म पठाइदिन्छु नि त भन्नुभयो। अनि माइजूले बनाइसक्नु भएको छ घिउ, त्यही लिन जानुभएको छ। अब ल्याएर खारेर अनि धुले अचार सबै बनाइसकेर अनि म भोलि चाहिँ उहाँलाई सामान हालिदिनु पऱ्यो भनेर चाहिँ अनि सोचिरहेको छु होइन। भोलि पठाइदिन्छु। अब अरू सामान चाहिँ म सरप्राइज हो नि त, त्यही भएर अरू चाहिँ देखाउँदिनँ, यति मात्रै मैले देखाएँ। किनभने मैले यहाँ भ्लगमा देखाएँ भने उहाँहरूले हेर्नुहुन्छ, त्यही भएर उहाँले हेर्नुहुन्छ, त्यही भएको कारणले गर्दा मैले हजुरहरूलाई पनि अरू सामानहरू देखाउन पाइनँ। अनि त्यस पछाडि अर्को कुरा अब हजुरहरूले नि हेर्न पाउनु भएन क्या। अनि त्यही हो साथीहरू, माया भनेको एकोहोरो मात्रै हुनु हुँदैन होइन, माया भनेको दोहोरो हुनुपर्छ। किनकि उहाँले मात्रै एकोहोरो माया गरेर त हुँदैन नि त, हामीले पनि त माया गर्नुपर्छ उहाँहरूलाई। त्यही भएको कारणले गर्दा गरेको साथीहरू त कस्तो लाग्यो हजुरहरूलाई मेरो कुरा? यदि गलत छ भने गलत भनिदिनु, सही छ भने सही भनिदिनु होइन। किनभने कहिलेकाहीँ बोल्दै बोल्दै जाँदा कति कुराहरू गलत पनि बोल्न सकिन्छ, त्यो आफूलाई थाहा हुँदैन नि त। त्यही भएर साथीहरू, सो अब म चाहिँ यो सबै भुटिसकेर रेडी गर्छु होइन। अनि त्यस पछाडि यो अदुवा केलाउनुपर्छ, यो खोर्सानी केलाउनुपर्छ, अझ कति काम छ, म फटाफट गर्छु साथीहरू, नभए रात पर्छ, 6 त बजिसक्यो बेलुकाको। किनकि अझै मैले सकिनँ भने भोलि सामान पठाउनु फेरि ढिला हुन्छ नि त, त्यही भएको कारणले गर्दा सो हेर्दै गर्नु होला। यहाँ पनि आइसक्नु भयो घिउ लिएर। यहाँ हेर्नु लु, घिउ मजाले मिच्दै हुनुहुन्छ। यो मिचेपछि अब यहाँ तरतर निकालेर राख्नु भएको रहेछ नि त यो। अब यो घिउ जति निक्लिन्छ अरे अनि मोही निस्किन्छ भन्नुको होइन मुवा यहाँबाट, अनि मोही निस्किन्छ अरे अलिअलि। ए यसरी माड्नु पर्दो रहेछ लु, हेर्नु त, मलाई त के थाहा छ यसरी। ए अनि छैन यो मोही निस्केला जस्तो लागेन मलाई त,
घिउ भनिदिएको अलिअलि निस्किन्छ कहाँ, त्यत्रो धेरै छ त अनि यो त छाली मात्रै
छैन जस्तो लाग्यो मलाई। त्यही त छाली मात्रै रहेछ यो, ऊ रहेन रहेछ
निस्किन्छ। घिउ गर्दै गएपछि यो
घिउ। ए मोही छ जस्तो लागेन।
अलिअलि निस्किन्छ, धेरै निस्किँदैन।
ए ल हेर्नु त यहाँ घिउ नै घिउ
माखन
माखन यत्तिकै खाँदा पनि मिठो हुन्छ है यो त, के कस्तो हुन्छ मुवा?
खै मिठो हुन्छ नि अनि छाली खाँदा, यो छाली त अनि
ए
यत्रो छ अलिअलि एक बटुका जति चाहिँ राख्नु न, नहुने घिउ त के काम दिन्छ नि कहिले नहुने घिउ।
के गर्नु नहुने घिउ त, यो तार्दाखेरि आधी किलो हुन्छ होला होइन मुवा? त्यही त नि। ल हेर्नु त्यहाँ। ओ साथीहरू 6:30 भइसकेको छ। यहाँ हतार हतार मुवा पनि अब घिउ बनाउँदै हुनुहुन्छ, म पनि बदाम भुटिसकेँ। बदाम भुट्न टक्रकै मलाई 1 घन्टा लाग्यो। तिल जस्तो छिटो त हुँदैन बदाम, बदामलाई त टन्नै टाइम लाग्छ भुट्न, तिल त छिटै भुटिन्छ कि बदाम भुटिँदैन साथीहरू। हामी धमाधम अब यहाँ मुवा पनि धमाधम गर्दै हुनुहुन्छ, म पनि धमाधम। ए अब आज त कामै काम भयो, मुवाले घिउ निकालिसक्नु आँट्नु
कहाँ निस्किन्छ हौ अहिले नि।
हो र, चिसोले हात ठिकै भयो भन्नु न।
चिसोले हात चाहिँ ठिर्याउँदो रहेछ।
चिसो चाहिँ किन हुँदो रहेछ फेरि?
चिसो फ्रिजमा राखेको के हुन्छ त नानी?
तरतर निकालेर दहीको तरतर निकालेर नि फ्रिजमा राख्नुभएको अरे क्या, त्यही भएर।
आम्मामा,
दहीको हो कि दुधको? दहीको होइन, त्यही त नि।
दही दही दही
आफ्नो लु लु मलाई त मोही निस्किन्छ जस्तो लागेन।
यो हेर्दै जाउँ न त अब
अँ त्यही त अनि हेर्नु त पुरै घिउ नै डल्लो परिसक्यो मजाले। अनि
कहाँ यो अहिले यो
यो ल्याएर त्यत्तिकै तताएको भए नि हुँदो रहेछ।
अनि अहिले यसो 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 गर्दा डल्लो पर्छ अनि भएपछि कहाँ अनि त्यति सजिलो हुन्छ त यो।
ए
यो त हेर्दै खाउँ लाग्दो है, मुखमै कप्लक्कै हालिहाल्नु जस्तो के।
अँ हौ मुवा, कस्तो मिठो क्या, कालो गाईको।
यो फेरि ओरिजिनल घिउ के भन्छ यसलाई? कालो गाईको होइन?
अँ
चोर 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 माखन चोर भन्ने
कालो खाट्टी कालो गाईको, लोकल गाईको घिउ।
ए त्यसो चाहिँ हो।
अब हेर्दै जानु साथीहरू, अहिले घिउ निक्लेपछि देखाउँछ। यत्तिकै खिच्दा खिच्दै त 12 बज्ने रहेछ।
यो त अब कति टाइम लाग्छ?
न टाइम लाग्छ, यो भुटिन पनि टाइम लाग्छ। अहिले सबै रेडी भएपछि देखाउँछु।
के हो त्यो?
घिउ हो डढ्यो त्यो छाल।
आम्मामा, यो घिउ त साँच्चै ल मुखमा कप्ल्याक्कै हाल्नु जस्तो के।
कस्तो मगमग सेन्ट आइरहेछ
कस्तो हुन्छ यो घिउै कप्ल्याक्कै हाल्नु नि?
ए बनिन आँटिहाल्यो।
अलिकति बटुका राख्नु न ल, नहुने यो ल।
अहिले म एक बटुकै राख्छु नकर न।
नौनी घिउ खानु मन लाग्यो।
अन्त एक बटुको राख्नु न अलिकति भने कि। तर यो त धेरै 1 किलोभन्दा बढी हुन्छ घिउ यो, के हुँदैन?
तता त घर छ नि।
लु मुवा बसेर गर्नु न अनि। लु यहाँनिर चाहिँ आज सासु बुहारीको त आमामा धम्मा धम छ त हौ आज त काम। के को लाग्यो यत्रो साह्रो एकातिरबाट तेल तिल होइन, अनि
यो हाम्रो मुवाको छोरी हुनुहुन्छ दुईजना काठमाडौँमा, उहाँहरूलाई पनि धुले अचार अनि बाहिर मम्मीलाई पनि पठाइदिने, सबैजनालाई पठाउनुलाई दुःख गरे हो किन भन्दा
दुईजना मुवाको छोरी ए लु हो मुवा, लु त को अरे बाहिरबाट लु भन्नु
हो
मुवालाई घिउ त स्पेसल मम्मीको लागि हो।
त, अनि कहाँ कसको लागि घिउ अरे भन्नु न।
यो घिउ इजरायल जान्छ।
इजरायल
अनि धुले अचार पनि जान्छ। अनि
झुला अचार पनि जान्छ।
मुमाको सम्झिनेको लागि हो।
मुवाको सम्झिने कसरी भयो?
अनि मेरो मम्मी भएपछि मुवाको सम्झिने भयो नि त, तपाईँ ज्वाइँ होइन?
ए हो, ए हो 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 हो
अनि हो क्या भन्नु त मुवा?
हो
त्यही त
हो अब के गर्नु अब? ए मैले बुझिनँ नि त स्पष्टसँगले, म नबुझे पनि अब।
त्यही सम्धिनी भाटामा जानेर त यति दुःख गरेको त।
त्यही त नि,
आमामा हो र? ए यत्रो दुःख।
म छोरी भइसकेपछि सम्झिने हुनु भएन त।
तपाईँले मुवाले चाहिँ 1-2 दिन अगाडिदेखि नै माइतमा, मुवाको फेरि आफ्नै माइतबाट ल्याएको घिउ हो नि फेरि।
हाम्रो प्यारी कान्छी माइजूले दिनुभएको।
हाम्रो कान्छी माइजूले एकदम माइजू हामीलाई घिउको आवश्यकता पर्यो भनेर एकचोटि मात्र भनेका थियौँ।
लु अब पानी निस्किन थाल्यो नि।
अनि यो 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 कसरी पाउनुभयो लु भन्नु न, यसको कहानी
निस्क्यो निस्क्यो
के
अलिकति, यो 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 घिउको बारेमा कहानी भन्नु न, कसरी
घिउ अरे घिउ।
यो घिउ
पाउनुभयो तपाईँले यस्तो खाती?
अब भन्नु नै पर्दाखेरि उसले मलाई
उसले होइन भन्नु न राम्ररी, सिधाबाट सिधा
भेट बुहारीले मलाई
कान्छी बुहारी हो, मुवाको कान्छी बुहारी।
कहाँको सुरुबाट मुवा हो त्यसरी।
माइतमा मेरो कान्छा भाइकी बुढी छ। अब सुरुमा साँच्चै सजिलै उ गरेर भन्।
सुरुमा कान्छीबाटै सुरुमा निकाल्नु कुरो, कान्छीबाटले के भनी यो कान्छी?
हो त कान्छीले के भन्यो भने, यो कान्छीले त मलाई के भन्दै थियो भने, म लोकल गाईको घिउ खोजिदिनु न मलाई भनेकी थिएँ यसले होइन।
यो कविताले हाम्री कविताले।
यसले चाहिँ अनि म खोजिदिन्छु भनिरहेको थिएँ मैले, मलाई माइतमा छ भन्ने पनि मलाई थाहा थिएन। अनि मलाई के भने मेरो माइतमा छ भन्ने चाहिँ मलाई थाहा थिएन।
कसको माइतको कुरा गरेको?
अनि मैले कान्छी बुहारीले के भन्यो भने, दिदी तँलाई मैले छाली राखिदिएकी छु, दहीको छाली, आएर लगेर घिउ बनाएर खानु त भनेर भने। मलाई जहिले दिन्छ त्यसले प्रायः जसो।
तपाईँको कान्छी।
अनि मलाई कालो गाई छ त्यहाँनिर, घिउ पनि चाहिएको थियो। अनि ए लु अब त्यो काम मलाई पनि भयो, इजरायल पठाउन पनि भयो भनेर मैले गएर ल्याएँ।
ए तर यति धेरै दिनुहुन्छ भन्ने चाहिँ तपाईँलाई थाहा थिएन?
त्यही हो। यत्रो दिन्छ भन्ने चाहिँ थिएन मलाई, तर ए दिन चाहिँ झन्डै 1 किलो घिउ छ, 1 किलो अलि छैन, आधी किलो चाहिँ करेक्ट।
1 किलो घिउ छ हो?
आधी किलोभन्दा अलिक धेरै छ।
ए भनेपछि कहानी बुझ्नुभयो होला दर्शकहरूले होइन? भनेपछि इजरायल पठाउनको लागि कान्छीले कुरा गरेकी रहेछ, मुवाले खोजिरहनु भएको रहेछ, तर मुवालाई चाहिँ अब त आफ्नै माइतमा।
मलाई चाहिँ भन्नु थिएन माइजूले। दिदी मैले छाली राखेको छु, लगेर हल्लाउनु हल्लाउनु एकछिन हल्लाउँदाखेरि घिउका डल्ला निस्किन्छ, लगेर बनाएर खानु न भने। अनि यसो सोचेँ मैले, अब उहाँ पनि पठाउँछ गाई,
अब निक्ल्यो मै। ए
यो त मै खतरा हुन्छ होला।
कालो गाईको घिउ, कालो गाईको घिउ फेरि एकदम दबाई हो नि त।
यो दबाई हो?
हो त अनि। कालो गाईको घिउ त दबाई हो नि। कालो गाईको, कालो बाख्राको,
हत त भेटिँदैन।
यो चाहिँ
ए त्यसो हो।
बाख्राको पनि पाक्दैन भन्नुहुन्छ नि, कति मजाले पाकेछ।
ए लो साथीहरू होइन, अनि यहाँ बदाम, यो बदाम चाहिँ अब अस्ति हामीलाई काठमाडौँबाट आउँदाखेरि हाम्रो सालीले र दिदीले, कसले?
होइन, न्यु इयरमा गिफ्ट मम्मीले पठाउनु भयो
ए हो,
हो किन भन्नु त, उहाँ न्यु इयरमा वाइनसँग पठाइदिनु भयो नि त।
ए हो, ए अनि साली र दिदी होइन नि?
साली र दिदीले ल्याउनु भएको त उहिले खाइसक्यो हामीले।
ए हो र? ए यहाँ के के हुन्छ हुन्छ यो सासु बुहारी मिलेर कताबाट कता मिलाएको छ यो भान्सा कोठा नि, म त केही बुझ्दिनँ है साथीहरू।
नमुला छोरो मान्छे के बुझ्छस् त? अनि तैँले बुझ्ने चाहिँ के हो भने मुवा के गर्दैछ, कान्छी के गर्दैछ, यिनीहरूले के पकाए,
यो
के गर्दैछन्, के गर्न आँट्या हुन् होइन?
हो त्यही मात्रै हेर्छु। लु पानी निस्क्यो निस्केन मोही
निस्क्यो
यो पानी चाहिँ के गर्ने अब?
मोही।
मै हो यो।
मोही हो भनेपछि अनि सबै मोही निस्क्यो भने त घिउ चाहिँ रहँदैन त फेरि।
अब घिउ डल्लो पर्दैछ त, मोही छाटिँदैछ, अब घिउ डल्लो पर्छ। यसो यसो गर्दाखेरि घिउ ठ्याप ठ्याप ठ्याप।
कप्लाक्कै खानु जस्तो है।
चम्चीले निकाल्दै खाँदै गर्नुहोस् त नि।
मलाई राखिदिए, त्यति राख्दिनँ अहिले, भरे म खान्छु, चाख्छु।
नौनी
हामी त नुहाउने घिउ खाएरै हुर्केको हामी त, आमा मोही पारेर घिउ
कप्लाक्कसँग ए खाएर त हामी पनि हुर्केका हौँ क्या, तपाईँ मात्र हुर्केको नभन्नु न, हामीले पनि ठेकीमै मुख गाडेर हुर्केका हौँ, त्यस्ता कुरा नगरौँ, आफ्ना मात्रै नाक ठुलो नबनाऊ।
होइन नि त। अहिले त हुर्केको हो कि मावलैमा खाएर हुर्क्यौ तिमीहरू त, घरमा त पालिएन नि त।
अनि मामालाईमा खाए पनि जहाँ भए पनि हामीले पनि चुप्लुक्कसँग ठेकीमै त्यो के भन्छ मुन्टो डुबाएर खाएको हो।
मुन्टो डुबाएर। त्यही त अनि हेप्नुहुन्छ मुवा छोरालाई, छोरालाई नहेप्नु नि,
ए पुऱ्याउने खाएरै हुर्केको, आफ्नो मात्र नाटक नगर्नु न, आफ्नो मात्र तारिफ गर्नुहुन्छ खालि, हामी त हुर्केका अरे।
मुवालाई धेरै नहेप्नु नि, मुवाकै माइतमा गएर खाएको नि तपाईँले, धेरै गफ नलाउनु नि।
जहाँ भए पनि कुरो त एउटै हो नि त, खान त खाएको नि त।
दुईतिर बोल्नु पऱ्यो नि, भरे फेरि एकतिर मात्रै बोलेको हुन्छ अनि।
त्यही हो नि त। अनि मुवाको त हिजो अब गिफ्टले त अस्तिका दिन अब मदर्स डेमा गिफ्टले गर्दाखेरि मुवाको त रोनकै फेरियो, खुसी त कति खुसी खुसी, मुवाको त कुरै नगरौँ, के के हो के के कमेन्ट त नि।
मुवा जस्तो ह्याप्पी को छ र?
मुवा त धेरै ह्याप्पी हुनुहुँदो रहेछ हो। हेत धेरै अनि कमेन्ट आएको थियो कान्छीको मम्मीले भन्दा पनि धेरै चाहिँ मुवाले नै माया गर्नुहुँदो रहेछ, यो चाहिँ 100% हामीले थाहा पाइसक्यौँ भनेर हेर्ने दर्शकहरूले पनि थाहा पाइसक्नुभयो क्या। हामीभन्दा धेरै बुझ कि त हाम्रो दर्शकहरू हुनुहुन्छ फेरि, होइन मुवा?
हो नि त नि।
के कसो ए मुवा तारिफ, आफ्नो तारिफ गरेको होला, अँ भन्न त कसरी भन्नु भनेर।
हो अब होइन भनेर के भन्नु, म लम्ब्याउनु कुरा
ल ल कन्टिन्यू भ्लग होइन, अब म बोल्न थाल्यो भने लामो हुन्छ भिडियो होइन, म कान्छीलाई दिन्छु म भिडियो बनाउन।
अहिले राखिदिनु।
अब कान्छीले बनाउँछ, मुवाले घिउ बनाउन त अब घन्टौँ लागिहाल्छ। अब यहाँ 7 बज्दैछ, रातिको 7 बज्दैछ फेरि।
लाग्छ नि घिउ।
साथीहरू फाइनली हाम्रो घिउ चाहिँ निस्क्यो है। ओहो, उहाँ पड्काको पड्का गर्नु त्यसलाई झ्याम के झ्याम। ए यसरी निस्किँदो रह नि त। अनि के थाहा र अघि त म त मिच्चा मिच्चै म त भइसक्यो घिउ भन्दै थिएँ अन्त। ए ल
दसवटा भयो नि त जुठा हौ केटी,
कराईमा ऊ भुट्दैछु नि त तिल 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 कसलाई दिउँ दिल भन्ने जस्तै भयो। ल साथीहरू, अब मेरो यहाँ भिडियो देखाउन थाल्यो भने उता तिल फेरि खरिन्छ, धेरै डढ्छ फेरि।
राख राख अहिले अब
खतरा भयो खतरा।
यहाँ हेर्नु साथीहरू, घिउ निक्लियो अरे, यहाँ बसाइसक्यौँ कराईमा। लगभग आधा लिटर त मजाले निक्लिँदो रहेछ म है, आधा लिटर त मजाले निक्लिन्छ होला हौ। यो मजाले तात्दाखेरि नि यहाँ मोही पनि भयो है। ए के घिउ निकाल्नु भएको म धारो लाएर निक्लिँदैन जस्तो लाग्यो,
छ नि सबै
तर मोही त कस्तो मिठो छ म, घिउै घिउ छ मोहीमा। यहाँ हाल्नु त अलिकति, कस्तो चाहिँ मिठो छ त मोही त। यहाँ हाल्नु दुध जस्तै क्या,
बाक्लो न बाक्लो छ अनि।
अब यो कस्तो मिठो छ। ल म चाहिँ स्वाट्टै मोही खाने हो साथीहरू।
यहाँ कति छ घिउ अनि घोडा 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 खा।
मुवा त खाँदैन नि त, रुगा फर्की लागेको छ नि त, गराइ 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 गर्दै खाइ भन्नुहुन्छ। तर एकदम मिठो, मोही पनि मिठो निस्क्यो, तरै तरको मोही त मिठो हुँदो रहेछ। अनि घिउ पनि दामी निस्क्यो। अब म चाहिँ यता भात सब्जी पकाउनुतिर लाग्नु पऱ्यो साथीहरू। दाल पाकिहाल्यो, भात बसाइसकेँ।
दुधको छालीको चाहिँ मिठो हुँदैन क्या मोही।
अब घिरौला अनि दुधको छालीमा त जोडान लागेकै हुँदैन नि त, यो त जोडान लाएर दहीबाट निकालेको ऊ तर हो, अनि त्यही भएर यो चाहिँ मिठो हुन्छ क्या मोही।
अँ मिठो हुँदैन। अँ अँ
त्यस्तो हो नि त कुरा। माताजी कुरा बुझ्नु न, हाम्रो माताजी अब बुढेसकाल लागेछ, अझ अलिक कुरा बुझ्नुहुन्न हौ।
हो यहाँ मात्रै बुझ्छन् कुरा।
माताजीलाई बुढेसकाल लागेछ, अलिक कुरा बुझ्नुहुन्न हौ।
अलिक छोराछोरी बाठा भयो भने बाठा बाबुआमालाई पनि लाटो बनाउँदो रहेछन्, के गर्नु, केही जान्दिनँ यसले, केही जान्दिनँ भन्छन्।
अँ
उनीहरू मात्रै सबै जान्ने, आफू त अनि लाटो भइएन त्यसो भनेपछि।
अन्त अनि हत्तेरिका मिठो छ कि छैन मोही भन्नुहुन्छ, अनि मिठो छ नि हौ। अनि यो त दहीमा जोडाउनु लगाएको हुन्छ, दुधमा जोडाउनु हुँदैन, अनि दुधको त मिठो हुँदैन क्या। कुरा त्यसो हो साथीहरू होइन। सो म चाहिँ यहाँ घिरौला पहिला काट्छु, साग काट्छु, त्यसपछि अनि यो सेलाउँछ। त्यति बेरमा यो भुटिसकेपछि सेलाउनु पर्छ नि त यो बदाम र यो तिल। अनि सेलाउन्जेलमा चाहिँ अब म यता काम सकिहाल्छु।
अहिले के झिक्नु र यो दही अब घिउ अब रह्यो भने खानु आफै।
छैन, यो मोहीमै हुन्छ घिउ, घिउै घिउ छ फेरि मोहीमा पनि हेर्नु है। ए घिउै घिउ छ, तर मोही चाहिँ एकदम मिठो छ, दामी
मदनीले पारे जस्तो हुँदैन, हातले मोलेको।
हो नि त। अनि
मैले फेरि हातले मोलेको र घिउ निकालेको आजै हो, मैले खालि पारेको मात्रै थियो।
आजै हो है। ल ल हेर्नु साथीहरू, घिउ कस्तो मजाले यहाँ खरिसकेको छ है। ल हेर्नु यहाँ कस्तो मजा लाग्यो घिउ पनि, त्यस्तो धेरै घटेन पनि, एकदम मजाले दामी भएको छ। ल साथीहरू घिउ पनि तातिसक्यो, यहाँ साग पनि पाकिसक्यो होइन। अनि यता सब्जीहरू सबै रेडी भयो। अब यो तिललाई भुट्नु लागेको, अनि यो बदामलाई भुट्नु लागेको, अनि यहाँनिर चाहिँ खोर्सानी भुटेको छ, अदुवा छ होइन। खोर्सानी र अदुवालाई त भुट्नुपर्छ नि त। अब म मिक्सरमा चाहिँ सुइँसँगले यिनीहरूलाई पिस्छु, अनि पिसिसकेर अनि म हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। अब म यसलाई मिक्सरमा सुइँ घुमाउने त हो साथीहरू, सुई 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 घुमाइहाल्ने हो अब। ल साथीहरू हेर्नु, यहाँनिर यो तिलको भयो, यो बदामको भयो, यो खोर्सानी र अदुवा भयो, यहाँ पिसेको छु होइन। यहाँ नुन हाल्दै हुनुहुन्छ मुवाले, नुन धेरै हाल्नु होला, बिरे नुन पनि हाल्नु न, बिरे नुन पनि हाल्नु, त्यसलाई अलिक कम हाल्नुपर्छ, यसलाई अलिक धेरै हाल्नुपर्छ, किनकि त्यो अलिक थोर छ, यो अलिक धेरै छ नि त। त्यही भएर लु यसरी हेर्नु, हामी यहाँ धुले अचार बनाउँदैछौँ। अहिले रातिको 8:30 हुन लागेको छ। कति बजीदेखि सुरु गरेको म हामीले?
माम खाएको छैन।
माम खाएकै छैन, माम रेडी छ, अब खाने हो। सबै रेडी छ, घिउ पनि तातियो अरे, सबै रेडी भइहाल्यो। बिरे नुन पनि हाल्नु न अलिअलि, अनि मोल्नु न एकैचोटि। अमिलो पनि टक्क परेको, टक्क परेको अचार। यहाँ खिच्नु खिच्नु, म यहाँ बिर्को खोलिदिनु पऱ्यो। खोल्यो, म खोलिदिन्छु, खोलो।
हत्तेरिका, कति मिठो खाउँ खाउँ लागिसक्यो, छुटो न। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ के भयो अरे,
उहाँले कस्तो पिरो सेन्ट आयो क्या, अलिकति हालिदिउँ
त्यो चाहिँ के को अचार हो?
यो बदामको
बदामको मात्र? यो चाहिँ तिलको।
तिल हो। यसलाई पिसिसकेर त्यसको पालो आउँछ।
ए भनेपछि यो बदामको, यो उसको, दुइटै एकैचोटि मिसिँदैन, फरक फरक।
तिल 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 होइन, यो भिन्दै हुन्छ, यो भिन्दै हुन्छ कि टेस्टै भिन्दै हुन्छ नि त।
भिन्दै भिन्दै
त्यही भएर किन मिसाउनु, भिन्दा भिन्दै स्वादको खाऊँ न भनेर।
ए भनेपछि यसरी त काजुको बनाउँदा नि भयो।
अँ काजुको बनाउँदा नि हुन्छ, काजु बदाम।
ल्याउ न हामी एक दिन काजुको बनाऊँ। अँ
मैले सिलाम ल्याएँ भनेको थिएँ नि।
सिलाम चाहिँ मैले बिर्सेछु, मैले सिलाम भन्नु रहेछ।
के हो त्यो सिलाम भनेको चाहिँ?
सिलाम भनेको खै इलाममा पाउने सिलाम होला।
इलाम।
कहाँ पाउँछ त सिलाम?
पाउनु त पहाडी क्षेत्रैमा पाउने हो त्यो सिलाम त।
पुग्छ खोर्सानी त्यतिले?
खै अब विचार गर्छु म यहाँ।
ल खोर्सानी पनि यहाँ छ। मलाई त मुखैबाट पानी आयो।
अदुवा र खोर्सानी यहाँ छ, टक्क चाख्नलाई अलिकति प्लेट चाहियो नि।
म त भातसँग खान्छु अहिले, बुझिस्?
अनि नुन लागेन, मुवाले चाख्न दिइहाल्नुहुन्छ।
कस्तो खाने खालको कुरा छ यो। अहिलेलाई त अब यो धुले अचार भन्दा नि मिठो यो हुन्छ नि फेरि बदामको अचार चाहिँ चाख्छु म अहिले।
यो तिल पनि मिठो हुन्छ, यो पनि मिठो हुन्छ, स्वाद स्वाद आफ्नो आफ्नो हुन्छ। यो त म अलिकति यसो चाखिहालौँ।
भनेपछि यो के के को बन्छ
सिलाम अरे, अनि बदाम, अनि तिल, अनि आलस, आलसको पनि दामी हुन्छ।
हो?
अर्कोचोटि चाहिँ अब सिलाम र आलसको बनाउनु पर्छ, नखाएको नखाएको चिजको बनाउनु पर्छ कि, अनि मिठो हुन्छ क्या।
ए
सिलामको त खाएको त
यो बदामको भइहाल्यो, यो बदामको भइहाल्यो।
सिलामको खाएको, सिलामको पनि मिठो हुन्छ होइन। अनि आलसको यहाँ यहाँ आफै चाख्ने, आफै भान्से।
अब एकचोटि बनाउनु पर्छ काजुको। काजुको बनाउनु पर्छ एकचोटि। अब बन्छ काजुको?
काजुको बनाएको चाहिँ छैन खोइ, बदामको बन्छ भने काजुको पनि बन्छ होला नि,
बन्छ काजुको? मुवा?
चाख्दै हुन्छ
तर काजु त डह्रो हुन्छ त, कसरी मित्नु यो? यो कसरी मिथेको?
भुटेर मिक्सचरमा
भुटेर? ए यो मिक्सचरमा पिसेको?
खै अलिकति अमिलो कम भयो कि
थोरै हाल्नु यहाँ।
ए भइहाल्यो त नि।
तपाईँको ऊ रुगामर्की लगाएर मुख बिग्रिया।
काजुको धुले अचार होला नि त। खै खै
एकछिनमा मात्रै आउँछ रहेछ।
अलि एकछिनमा आउँछ स्वाद, अलिकति
अमिलो नुन अलि नुन त
अमिलो
अमिलो पनि कम, अलिकति नुन पनि कम।
नुन, अलिकति बिरे नुन हाल्नु।
बिरे नै हालौँ ल।
बिरे पनि भयो, अमिलो पनि अलिकति हाल। पिरो चाहिँ पिरो रहेछ फेरि।
कहाँ छ हौ यत्तिको पिरो पनि खान नसक्ने खोर्सानी कडम कि कडम टोक्छ पिरो भएन भन्दै।
होइन यो मुख खाली भएर नि भातसँग टोके जस्तो हुन्छ त मुवा।
मिठो छ।
के गर्छ से कान्छी?
यहाँ ऊ पर्दैछ उडेर बुढाबुढीहरू। मिठो भयो।
मिठो भयो अहिले चाहिँ फेरि मिठो भयो? खै
अहिलेको पनि ठिकै छ।
अहिलेको चाखेकै छैन यो के हो, तर अझै चखिलो बनाउनु खोजेको।
खै के हो? खै लिएन अलिकति, म अलिकति हाल्नु हाल्नु, थोरै थोरै।
पख्न त छोरा मार्दैछु
कस्तो चुसेको हौ अमला नै सबै।
हुन्छ त
भन्नु भोलि चाख्छु ल, चाख्दा चाख्दै सकिन्छ क्या।
सकिँदैन।
है। अब चाहिँ मिठो भयो। देखिस् मेरो केस।
अब यो एक दिन राखेपछि नि, भर्खर अहिले आलु बनाएको हो नि त, अब भोलि चाख्नुपर्छ, भोलि अझै मिठो हुन्छ। हो कि हो नि त?
बबाल भयो, बबाल भयो।
राखेर खाएपछि मिठो हुन्छ।
लो म भातसँगै खान्छु, यसलाई चखान भन्नु भने यति यति मात्र चखाउँछ। होइन होइन उयो
ल ल ल यसलाई पप्लाकै हाल्दै त यति।
अब त्यतो त म खान्न, अहिले भात खान्छु।
अब यो पिरो हुन्छ, पिरो हुन्छ नि एकैचोटि सबै खाँदा।
बब्बाल भयो। अब यो सबै तयार भएपछि अनि हामी देखाउँछौँ।
हेलो साथीहरू, गुड आफ्टरनुन है। हजुरहरूले हिजोको भ्लगमा हेर्नै हाल्नुभयो, हामीले अचार बनाउँदा बनाउँदै रात परिसकेको थियो नि त। अनि अचार बनाइसकेर अनि खाना खायौँ मऱ्यौँ, त्यतिकै त्यतिकै काम सक्यो। अनि मैले भ्लग पनि बनाइनँ। अनि अहिले चाहिँ म अब यो सामान कुरियर गर्नु जाँदैछु होइन। अनि यहाँनिर मैले अचारहरू सबै यहाँ प्याकिङ गरिसकेको छु, यसरी बट्टामा हालेर होइन, सबै ऱ्याप गरेर यसरी सब प्याकिङ गरिसकेको छु। अनि यो चाहिँ आज म कुरियरमा पुऱ्याउन जाँदैछु। अनि दमकबाट पनि मेरो अलिअलि सामान छ, त्यो सामान पनि लिन्छु। अनि लिइसकेपछि यसलाई यहाँभित्र हाल्नु त।
हातैमा हातैमा यो सबै बोकिन्छ।
अनि लिइसकेर अनि त्यस पछाडि म कुरियर गर्छु सबै सामान एकैचोटि। अब हेर्दै गर्नु होला है। ल साथीहरू, सामान चाहिँ यहाँनिर प्याकिङ भयो है। यहाँनिर अचारदेखि लिएर यहाँ सबै थोक छ, तर यो अरू चाहिँ देखाइनँ मैले, सिर्फ अचार मात्रै देखाएँ। अनि यहाँ दाइले चाहिँ टिप्दै हुनुहुन्छ एड्रेसहरू सबै होइन।
यो
सो अब सामान जान्छ साथीहरू काठमाडौँ है, अनि त्यस पछाडि काठमाडौँबाट उता इजरायल जान्छ।
हेलो।
सो त्यही हो, आज अब मैले जति सकेँ त्यति नै बनाएर पठाएँ। सामान प्याकिङ गरेर पठाइहालेँ साथीहरू, देख्नुभयो होला क्या दह्रो प्याकिङ गरेको छु मैले, ताकि त्यो दुइटा चाहिँ नछुटियोस् भनेर क्या। जाने चाहिँ एकै ठाउँमा हो नि त। अनि सामान चाहिँ मतलब भनौँ न त्यो सरप्राइज छ क्या त्यहाँनिर गिफ्ट, अनि त्यो सरप्राइज गिफ्ट र अचार चाहिँ छुटियोस् भनेर चाहिँ दुई प्याक गरेको छु। अनि सो त्यो चाहिँ अब काठमाडौँ जान्छ, काठमाडौँबाट अनि उता बाहिर जान्छ होइन। काठमाडौँको दिदीहरूलाई पनि बनाएर पठाएको छु अचार, अनि उता पनि पठाउने पनि पठाएको छु। सो त्यही हो। अब आज मैले सामान अब हिजो बनाएदेखिको आज अब कुरियर गरेसम्मको देखाएँ। अब आजलाई यति नै भयो भ्लग होइन। सो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला भन्दै आजको लागि चाहिँ बाई बाई सबैजनालाई।